गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको विषय छ जस्तो एउटा सानो खिसा भनौँ या के भनौँ, त्यसबाट म अगाडि सार्न गइरहेको छु। बेलपत्रको घारी शिवजीको फुलबारी। शिवजीलाई मनपर्ने बेलपत्र, शिवजी भएका ठाउँमा बेलपत्र प्रशस्त बेलपत्र छ। बेलपत्र फलेर फुलेर फलेर लटरम्मै बनेको छ बेल। तर त्यस ठाउँमा चराचुरुङ्गे पनि प्रशस्त छन् है। विभिन्न जातका चरा जातिहरू प्रजातिहरू त्यहाँ छन्। तर ती चरा जातिहरूलाई त्यो बेल पाकेर कुनै किसिमको अर्थ भएन। चरा भोकै छन्, खान पाएका छैनन्, तर बेल सबै बेल पाकेको छ, बसाएको छ, मङमङ बास्छन्। त त्यो कागलाई बेल पाक्यो, हर्ष न स्वाद, त्यो बेल त्यस्तो किसिमको बेल छ भने जस्तै अब यहाँ के छ भने प्रशस्त ठाउँमा ठाउँ ठाउँमा परमात्माको मन्दिर छन्। त्यस मन्दिरमा नित्य पूजा चलिरहेको छ। वेदव्यासले 18 पुराण, उपपुराण र धेरै धार्मिक शास्त्रहरू लेखेर छोड्नु भएको छ। त्यसको व्याख्या गर्ने व्याख्याकार पनि यहाँ प्रशस्त छन्, हरेक क्षेत्रमा छन्। तर यहाँ यो जीव, यो मानवको लागि परमात्माको प्रत्याभूति हुन सकेन। त्यो शिवजीको फुलबारीमा बेल पाके जस्तै बनेको छ। चराहरूको लागि त्यो बेल पाके, तर चरा भोकै छन् भने जस्तै यति पुराणहरूको व्याख्याकार ठुल्ठुला महात्माहरू यहाँ छन्, तर परमात्माको प्रत्याभूति गराउन सकेका नै छैनन्। धेरैजसोले, कसै कसैले त गरेका होलान्, तर धेरैजसो अन्धकार नै, कागको कुइरा भन्छन् नि, कुइराको काग, प्रशस्त कुहिरो लागेको थियो, काग उड्यो, कता गयो कता गयो भने जस्तै परमात्माको प्रत्याभूति, परमात्माको वास्तविकता के हो भन्ने कुरो पत्ता लगाउन गाह्रो पर्यो। बेलपत्रको घारीमा बेल पाकेर सबै चराहरू भोकै भए जस्तै यति ठुलो शास्त्रहरूले व्याख्या गर्दा गर्दै आज यो मानव दुखी भएको छ। परमात्माको अंश, ईश्वर अंश जीव अविनाशी, तत्त्व पदार्थ परमात्मा जीवका, परमात्माकै अंश यो जीव, अरू होइन, अरू कुनै किसिमको होइन, परमात्माको अंश। ठुलो अग्निको रासबाट निकालिएको सानो अग्नि उस्तै हुन्छ होइन, उस्तै हुन्छ। परिणाममा सानो ठुलो भए तापनि गुण चाहिँ जस्तो ठुलो अग्निको रास हो त्यस्तै छ यो जीव, यो बोल्नेवाला जीव। भनेपछि यसले प्रत्याभूति गर्न सकेन, यो जीवले प्रत्याभूति गर्नै सकेन। या जीव भनेको त परमात्माको अंश, ऊ त स्वतः द्रष्टा छ, स्वत परमात्मै हो, त कसले यसको प्रत्याभूति गर्न सकेन? प्रश्न यहाँ छ है, प्रश्न यहाँ छ, किन सकेन? त्यो बेलपत्रको घारीमा पाकेको बेल जस्तो चराहरूको लागि पाकेको बेल मङ मङ बास्नादार भएको छ, बासना आएको छ, तर चराहरू भोकै छन्, भोकले तडपिएका छन्, त्यहाँ बेल पाकिराखेको छ भने जस्तै यहाँ यति परमात्माको व्याख्या गर्ने व्याख्याकार, यदि परमात्माको प्रत्याभूति गर्ने यदि व्याख्याकार हुँदाहुँदै यो जीवले प्रत्याभूति गर्न सकेन, यो मानवले प्रत्याभूति गर्न सकेन। जीव त स्वयं परमात्माको अंश हो, तत्त्वम पदार्थ परमात्मा जीवका, तर दुःखमा पर्यो, निरीह भयो। लेखनाथ पौडेलले भन्नुभएको छ नि, अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता। उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कहाँ गए यी सदया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। भने जस्तै यो जीव उही परमात्माको अंश, कुनै देवता जस्ता छन्, कुनै गुहुमा यता उता घुमेका छन्। कहाँ गए ईश दया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। त्यो यो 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 शरीर त के हो भने अष्टदश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। जीवको रथ हो यो, यसलाई जीवले उपाधि बनाएर हिँडाएको हो। यदि जीवले छोड्यो भने यो तत्काल मुर्दा हुन्छ, तत्काल मुर्दा हुन्छ, यसको कुनै औचित्यै छैन। भने जस्तै एउटा सानो अंश प्रत्येक कण कणमा उपाधि बनाएको छ। यदि सामान्य यति उपाधि बनाउन छोड्यो भने यो नष्ट भइहाल्छ, यो रहँदैन, नष्टै भएर जान्छ। भनेपछि यो त यो जीवको रथ हो, जीवले उपाधि बनाएको। उपाधि जस्तो हाम्रो सवारी साधन छ नि, त्यस्तै जीवको उपाधि हो। अब भन्नु होला हामी त यो हरेक ठाउँमा सहर बजारदेखि लिएर गाउँघर खेतबारीमा त्यो सवारी साधन लिएर जान्छौँ, साइकल मोटरसाइकल गाडी लिएर जान्छौँ। यो जीवले कहाँ लिएर हिँड्छ त नि यो रथमा भनेर भन्ने प्रश्न पनि आउन सक्छ। तो यसले त्रिपुरै क्रीडते यस्य जीवः भन्छ, तिनवटा ठुल्ठुला पुरमा यसले क्रीडा गर्छ। यो जीवलाई बोकेर यो रथले यात्रा गर्छ तिनवटा ठुल्ठुला पुरमा। त यो त के हो भनेदेखि रथ हो, यसको त कुनै अर्थ छैन। अब छोडे मट्टी हुन्छ, उपाधि बनाउँदासम्म हिँडिरहेको छ। त्यस्तै परमात्माले यो जगतको सृष्टि गरिसकेपछि शिव बाबाले कैलाश दरबार यही कैलाश हिमालमा बसेर यो जगतको सृष्टि गर्नुभएको छ। हरेक देवी देवता यिनै पहाडी हिमाली पहाडमा आफ्नो कुटी जमाएर बसेका हुन्। त्यो बेलामा समय निश्चित समयमा बसेका र सृष्टिको क्रम सकियो, केही एक हद पुरा भयो। एक हद पुरा भए पनि आफूले गरेको सृष्टि त माया लाग्छ नि, माया लाग्छ नि होइन? त्यो माया, त्यो सृष्टिलाई निरन्तर अगाडि बढाउनको लागि कसले गर्छ त? अब यसको नेतृत्व कसलाई दिने त? कसले लिन सक्छ? यहाँ त लाखौँ प्रकारका जीव छन्, कसलाई दिने त भन्दा आफू जस्तै स्वयं परमात्मा जस्तै शक्तिशाली मानवको परिकल्पना गरेर त्यो मानवलाई यो सृष्टिको जिम्मा दिएर परमात्माले आफू आफ्नो स्थानमा पुग्नुभयो। आफ्नो स्थान भनेको उपाधि, जुन परमात्मा निराकार स्वरूप ब्रह्मले उपाधि बनाएर यो जीव यो देह खडा गरेको थियो उपाधि, त्यो अमुक कार्य सम्पन्न भयो, सृष्टिको केही हद सम्पन्न भयो र फेरि ऊ आफ्नै निराकार स्वरूपमा प्रस्थान गर्नुभयो। यो देह त अब जहाँबाट आएको त्यहीँ गयो, माटाको शरीर हो, माटैमा गयो। र यो देहभित्र परमात्माले यो सृष्टिलाई अगाडि बढाउनको लागि हेर यो माटैको थुप्रो भए पनि यो मस्तिष्कमा अथाह ज्ञानको भण्डार छ। कति हो कति छ। अहिलेका ठुल्ठुला वैज्ञानिकहरूले 25-30% प्रयोग गर्यो होलान्, अरू त त्यसै छ। ऋषि महर्षिहरूले 60-65 गरे होलान्, तैपनि पुराका पुरा त तिनले पनि सकेन। त्यति ज्ञानको भण्डार छ। हरेक तपस्वीहरूले यहीँबाट ज्ञान झिकेका हुन्, अरू संसारबाट झिकिएको ज्ञान होइन। यस्तो ज्ञानको भकारी यहाँ छ। हुँदा हुँदै यो जीवको, यो मानवको लागि त्यो बेल पाके, चरालाई बेल पाके जस्तो भयो। चरालाई बेल पाक्यो, वनभरि बेल छ, बास्ना आएको छ, चरो भोकै छ। त्यति क्षमता यहाँ हालिदिएको छ, परमात्माले हालेर छोडेको छ, तर प्रत्याभूति गर्न सकेन, प्रत्याभूति गर्न सकेन। यही हो। किन सकेन, कसरी सक्छ? प्रश्न मात्रै गरेर हुन्छ, समाधान पनि त गर्न पर्छ नि, होइन? समाधान पनि गर्न पर्छ। त्यति क्षमता, कति क्षमता, कति छ क्षमता, कति हो, कति छ? अब एउटा हामी एकछिन उपनिषदतिर जाउँ है त। मुण्डको उपनिषद, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्यौ। अग्नि जस्तो यो मस्तिष्क छ, धप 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 बलेको, सूर्यको तेज जस्तो यहाँ मस्तिष्कमा ज्ञानको, अथाह ज्ञानको भण्डार बोलेको छ, धप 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 सूर्यको तेज जस्तो बलेको छ। यी नेत्र सूर्यले जो 10 दिशा देखेको छ नि, यो नेत्रले त्यही 10 दिशा देख्ने यहाँ नेत्र छन्, आँखा त्यस्तो छ, शक्तिशाली छ आँखा। दिमाग, यो कान दिशा झन् 10 दिशा छ नि, यो कान 10 दिशा पत्ता लगाउन सक्ने यसमा क्षमता छ। कसले दिएको ऊर्जा भन्दा यसले एरियाबाट दिएको ऊर्जा, यो ज्योतिलाई यहाँबाट ऊर्जा दिएको छ। कस्तो ऊर्जा भन्नु होला, कस्तो ऊर्जा भन्नु होला? परमात्माको शक्ति। त्यो ऊर्जा कस्तो दियो भन्दा लाटोले मिश्री खाए जस्तो। लाटोलाई मिश्री दियो, मिश्री खायो, मुख बोल्न नसक्ने, नजान्ने, नसक्नेलाई मिश्री दियो भने उसले मिश्री खान्छ। कस्तो थियो मिश्री भनेर सोध्नुहोस्, उसले भन्न सक्दैन, भन्नै सक्दैन, बोल्नै सक्दैन। हो, त्यस्तै यो शक्तिबाट यहाँ यो मस्तिष्क त्यसरी त्यति शक्तिशाली बनेको छ, सूर्यको तेज जस्तो धप धप बलेको छ। यो नेत्रले 10 दिशा देखेको छ, यो कानले 10 दिशा पत्ता लगाउन सक्ने क्षमता यो कानमा छ। अनि वाणी जुन छ नि, पवित्र वेदको वाणी जस्तो वाणी छ यहाँ बोल्नेवाला बोलिरहेको छ। यो जगतको सृष्टि जसले गर्यो नि, उसैको अंश उही हो, यो बोल्नेवाला जीव उही हो, फरक कति छैन। मुण्डको उपनिषदले भन्यो ठोक्कुवा लाएर। उपनिषद भनेका स्वयं परमात्माका वाणी हुन्। सृष्टि गर्नुभन्दा पहिला निक्लेको विधान हो सृष्टि विधान। त्यही विधान सुरुमा के थियो भने श्रुतिमा आधारित थियो। गुरु शिष्य परम्परा भन्छ नि, गुरु शिष्य परम्परामा आधारित थियो। र पछि कलियुगको बेलामा भुलिन सक्छ, बिर्सिन्छ, के के हुन्छ भनेर वेदव्यासले यसलाई लिपिबद्ध बनाइदिनु भयो र त्यो ग्रन्थको नाम वेद राख्नुभयो। कृष्णद्वैपायन नामका ऋषिले त्यो विधानलाई लेखेर वेद नाम राख्नुभयो को कारणले गर्दा त्यो ग्रन्थको नाम वेद भएको भन्दा उनको नाम पनि वेदव्यास रहन पुगेको हो। तर उनको पूर्व नाम कृष्णद्वैपायन हो, कृष्णद्वैपायन भनेदेखि अब तैपनि त्यत्रो क्षमता दिँदा दिँदै यसले प्रत्याभूति गर्न सकेन। प्रश्न यही हो, त्यति क्षमता यहाँ राखिदिँदाखेरि पनि यसले प्रत्याभूति गर्न सकेन। अब फेरि यहाँ एउटा के आयो भने भित्री रहस्यको कुरो के देखा पर्न गएको छ भने यो यो बोल्नेवाला जीव स्वयं परमात्माको अंश, आफू काम नगर्ने, अरूलाई उपाधि बनाउने, उसले काम गर्ने कुरै भएन, ऊ द्रष्टा मात्रै हो। यो देह उपाधि बनाइदिए चल्यो, नभए चलेन। कसले हो त नि पत्ता लगाउने, कसले हो, कसले हो त भन्ने भन्दा ममैवांश जीवलोके, गीतामा जाऊँ है त, ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। यो दुःख पाएको केले रहेछ? मन, षष्ठ इन्द्रिय र प्रकृति। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिका कारणले गर्दाखेरि दुःख पाएको हो, नबुझेको हो, बुझ्न नसकेको हो, त्यो चरोले बेल पाके जसरी खान नसकेको हो। कसले गर्दा? मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। सुते निदाउँछ, उठे चिताउँछ, चिताएको चिताइ छ, चिताएको चिताइ छ, के के चिताउँछ, के के संसार खडा गर्छ। संसार यो छ नि यहाँ, त्यस्तै भित्र यहाँ संसार खडा गरिदिन्छ। यो बोल्नेवाला जीवको शक्ति पाएर यो मनले यहाँ संसार बनाइदिन्छ। घुमेको घुमै छ त्यहाँ, कसको शक्तिबाट भने यो जीवको शक्ति पाएर। इन्द्रिय त्यस्तै छन्, प्रकृतिको सहारा भएको छ। प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ है। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन, त्यसैले त यो जगतको छ सारा संहार सिर्जना। गीताले यो कुरा भनेको। त्यो भएर प्रकृतिको आडमा बस, प्रकृतिले यसलाई घुमाएकी छन्। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। प्रकृतिको कारणले गर्दाखेरि, प्रकृतिको कारण, मनको कारण, इन्द्रियको कारणले गर्दाखेरि यो जीवले यो यसले दुःख पाएको छ। यो मानवले, जीव त स्वयं द्रष्टा हो, उसलाई त केही मतलब छैन। उसको घर हो, तपाईँले बनाएको घर, कुन जुनको सुकै कोठामा बसे पनि तपाईँकै घर भने जस्तै यो जीवको त यो स्वर्ग, यो मर्त्यमण्डल, त्यो नरक एउटै घर हो। या कुनै रोज्न र छोड्न कुनै छैन। भन्छन् नि, दुखीको कोखमा मात्र तेरो बास हुने भई, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। किन चाहियो त सुख? स्वयं परमात्माको प्रत्याभूति हुन्छ भने मलाई अरू दुःख दिए पनि म खुसी छु, म नरकमा बसे पनि खुसी छु, मलाई स्वर्गमा बसेर प्रत्याभूति भएन भने त्यहाँ म खुसी छैन। त्यसर्थले म प्रत्याभूति बनोस्, म नरकमा भए पनि खुसी छु भनेर भनिएको छ। अब बुझियो नि किन प्रत्याभूति हुन सकेन, किन सकेन प्रत्याभूति भन्दा यसले प्रत्याभूति हुन नसक्नुको कारण मनसस्था इन्द्रियाणि प्रकृति थानी कर्षति। ममैवांश जीवलोके जीवभूत सनातन मनसस्था इन्द्रियाणि प्रकृति थानी कर्षति। प्रकृतिको कारणले गर्दाखेरि यो जीव, यो दुःख, जीवले दुःख पाए जस्तो भएको हो, तर जीवले दुःख पाएको छैन। जीव त नरकमा गए पनि आफ्नो घर, स्वर्गमा गए पनि आफ्नो घर, यो मर्त्यमण्डलमा बसे नि आफ्नो घर। तपाईँको बनाएको घरमा कुन कोठा ठिक र कुन बेठिक हुन्छ, सबै तपाईँको घर। सिरानको तल स्वर्ग, बिचको तल मर्त्य, पुछारको तल नरक, ऊ उस्तै हो, फरक छैन। त्यस कारणले गर्दाखेरि यो प्रत्याभूति भएन, हुन पर्ने थियो।
अब यिनले एकाग्र गर्नै दिएनन्, हुँदै भएन। यो मन एकाग्र हुन पर्ने थियो, एकाग्र हुनै सकेन। मनको कुरालाई भनौँ है एकछिन। यो मन कस्तो छ भन्दा यो मायाको बाट बनेको भयो। मायालाई मायाका दूतहरू हुन् यिनीहरू। माया प्रकृति, माया शक्ति, जस्तो श्रीमती, महिला शक्ति, हरेकमा के कसले कसको शक्ति बढी छ घरमा? हरेकको घरमा महिला शक्तिको बढी छन्, महिला शक्तिको प्रभुत्व छ। महिलाले जे भन्यो त्यही हुन्छ। झन् यो कलीमा पहिला त पुरुषको पुरुष प्रधान थियो, अहिले त महिला प्रधान, महिलाले जे भन्यो त्यही हो। त्यस्तै त्यो मन भनेको प्रकृतिको अंश। अब यो अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने जीवभाव खडा हुन्छ। त्यो प्रकृति, त्यो जीव भाव मात्रै पुरुषको अंश हो, अरू सबै प्रकृतिका अंश। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने जीवभाव खडा हुन्छ। अब भन्नुहोस् कि त्यस्तो। अब यो मनले के गर्छ भनेदेखि, मनले के गर्छ भने मन एवं मनुष्याणां पूर्वरूपेण संसति, मन एवं मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यतः। गीताका वचन हो नि। परमात्माले स्वयं सृष्टिको अवस्थामा उद्घोष भएका, फुरण भएका, देखा परेका शब्द हुन् यी। यी कुनै किसिम यी झुटा छँदै छैनन्, सत्य छन्। मनले यदि मन आफ्नो मुठीभित्र राख्न सक्छ भने मन एवं मनुष्याणां पूर्वरूपेण संसति, म कहाँबाट आएँ, म कुन अवस्थामा थिएँ, यहाँ कसरी आएँ, त्यो कुरो भन्न सक्छ। र भोलि भविष्य तस्य भद्रस्य तथैव न भविष्यत, म भोलि कहाँ जान्छु भन्ने कुरा पनि यो मनलाई अलिकति आफ्नो सम्झन सकियो भने, आफ्नो बनाउन सकियो भने, विषय वासनाबाट अलग गर्न सकियो भने यसले पूर्वरूपको पनि भन्न सक्छ, भविष्यवाणी पनि गर्न सक्छ। कसले गर्न सक्छ? कसले सक्छ त्यस्तो भन्न? यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाकरा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शिभिः। सूक्ष्मदर्शी पुरुषले, सूक्ष्मदर्शी भनेको विषय वासनालाई केही हद वशमा गर्न सक्ने। यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाकरा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शिभिः। यो प्रकृति मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिलाई जसले आफ्नो वशमा पार्न सकेको छ नि, त्यसले यो कुरो बुझ्न सक्छ। त्यसलाई सूक्ष्मदर्शी पुरुष भन्छन्। त्यसले के भन्छ भने मन एवं मनुष्याणां पूर्वरूपेण संसति, मन एवं मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यतः। भागवत 4:9-66 भागवतले भन्छ यो कुरा। त्यो सूक्ष्मदर्शी पुरुष हुनलाई केही हद उसले मनलाई आफ्नो मुठीमा राख्न सक्छ। भनाइ छ, कसले राख्न सक्छ मन? हावाभन्दा बढी हजारौँ गुणा वेगमा दकुर्न सक्ने मनलाई कसको शक्ति छ भन्ने पनि प्रश्न आउँछ है। हो, हावाभन्दा वायुभन्दा हजारौँ गुणा यसको तेज बढी छ।
कसले रोक्न सक्छ यसलाई? कसले बसमा पार्न सक्छ? हो, त्यो प्रश्न छ। अब त्यो विषयमा यसो विचार गरौँ है। जसले मनलाई कन्ट्रोल गर्न सकेन, जसले इन्द्रियलाई कन्ट्रोल गर्न सकेन, इन्द्रियको हावामा बग्यो, मनको इसारामा नाच्यो भने त्यसले त कहीँ संसारमा शान्ति नपाएर जलमा देहत्याग गर्छ, जलमा ऊ त डुबुल्की मार्न जान्छ, अग्निमा प्रवेश गर्छ, झुन्डिन्छ, देहत्याग अनेक विधि अवलम्बन गरेर देहत्याग गर्छ। त्यो पटक्कै मनलाई इन्द्रियलाई आफ्नो वशमा राख्न नसक्ने पुरुषको त त्यो अवस्था हुन्छ। त्यसर्थले केही हद आफ्नो मुठीमा राख्न सक्ने पुरुषले दृश्यते त्वाग्रह बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी, सूक्ष्मदर्शी पुरुषले यो देख्न सक्छ, अनुभव गर्न सक्छ, प्रत्याभूति गर्न सक्छ। धेरै शास्त्रले भन्यो नि। त्यस कारणले गर्दाखेरि त्यो नभनोस्, बेल पाकेर चराहरूको लागि कुनै किसिमको स्वाद छैन, कुनै किसिमको औचित्य छैन, नभए जस्तै यति ठुलो यहाँ शास्त्रले उजागर गरिसक्दा पनि त्यसले प्रत्याभूति यो मानवले प्रत्याभूति गर्न सकेन भने के हुन्छ? दुरुपयोग भयो, मानव देहको दुरुपयोग भयो, देहकै दुरुपयोग भयो, जन्म लिनुको दुरुपयोग भयो। दुरुपयोग नगरौँ, केही हद पूर्ण गरौँ। अब यदि मन इन्द्रियलाई वशमा गर्न नसक्नेले त केही पनि गर्न सक्दैन, शिक्षा आर्जन गर्न सक्दैन, ध्यान जप ध्यान गर्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यसो हुँदा केही हद यो मनलाई आफ्नो मुठीमा पार्नै पर्छ। अब त्यस्तै चेत खल्वस्य बन्दाय मुक्तये चात्मनि मतम गुणेषु सतम बन्ध्याय रतम वा पुंसि मुक्तये। बन्धन र मोक्षको कारण त मन नै हो के नि। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनि मतम, बन्धन र मुक्तिको कारण मन हो। विद्वान र मूर्ख हुनुको कारण के हो? मन हो। नरकको ढोकामा पुर्याउने पनि मन हो, स्वर्गको ढोका पुर्याउने पनि मन हो। त्यसर्थले मनलाई आफ्नो वशमा राख्नै पर्छ। केही गर्छु भन्नेले मनलाई आफ्नो वशमा राख्नै पर्छ। नराखेसम्म उसले केही पनि गर्न सक्दैन। त्यसकारण मनलाई राख्न सकिएन भने त्यहाँ काग, त्यहाँ त्यो बेलगारीमा बेल पाक्यो, चरालाई गर्छन स्वाद। चरो भोकै तडपिरहेको छ, त्यहाँ बेल पाकिरहेको छ। त्यो बासनादार बेल, त्यो अमृतको घडा बोकेको बेल के गर्ने? अब घडा बोके, अमृत बोके पनि, जे बोके पनि चराको लागि के गर्ने भने जस्तै यो जीवको लागि यति ठुलो अवसर हुँदा हुँदै त्यसले केही प्रत्याभूति गर्न सकेन भने त्यसको लागि पनि यो के भयो? चरालाई बेल पाके जस्तो भयो। उनलाई कुनै देख्न सकेन, अन्धकार भयो। उसको त अन्तिम गन्तव्य भनेको त देह त्याग गर्नु हो। कुनै माध्यमबाट उसले त देह त्याग गर्नु उसको त प्रमुख लक्ष्य त्यही नै हुन जान्छ। त्यसर्थले केही न केही हद मनलाई आफ्नो अधीनमा राख्नै पर्छ, इन्द्रियलाई आफ्नो अधीनमा राख्नै पर्छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। अन्यथा त यहाँ केही पनि छैन। यहाँ सुनेर केही हुँदैन, सुन्नभन्दा नसुन्नु ठिक। कथा प्रवचन सुन्नु र नसुन्नु बराबरी हो। नायमात्मा प्रवचनेन लभ्ये न मेधवान बहुन श्रुतेन येन वैश्य वेणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। प्रवचन गरेर हुँदैन, प्रवचन सुनेर केही पनि हुँदैन। जसले यो जीवले यी इन्द्रियलाई आफ्नो वशमा राखेर यो जीव परमात्मालाई वरण गर्नुपर्छ। यो जीवले आत्मालाई वरण गर्ने अवस्था सिर्जना गर्नुपर्छ। बल्ल यो प्रवचन गरेर फाइदा छ। प्रवचन गरेर त्यसले प्रत्याभूति गर्न सक्छ। यो जीवलाई आत्मामा विलय गर्न सक्नेले आत्मा विलय गर्नलाई मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। त्यो मन, इन्द्रिय र प्रकृतिलाई आफ्नो मुठीमा राख्न सक्न पर्छ, आफ्नो वशमा राख्न सक्न पर्छ र यो जीवले आत्मालाई वरण गर्न पर्यो। तस्यैव आत्मा विवृणुते तनु स्वाम, वरण गर्न पर्यो। नभएदेखि यो हुनेवाला छैन।